शपथ पनि हो। विगतमा हामी अन्जान थियौँ, अज्ञानता थियौँ, अविवेकता थियौँ, अचेतन थियौँ। जुन बेला हामीले बोल्ने काम शब्द पनि बोल्यौँ, नबोल्ने शब्द पनि बोल्यौँ, गर्ने काम पनि गऱ्यौँ, नगर्ने काम पनि गऱ्यौँ, खाने चिज पनि खायौँ, नखाने चिज पनि खायौँ, पिउने चिज पनि पियौँ, नपिउने चिज पनि पियौँ। जुन नपिउने र नगर्ने, नबोल्ने, नगर्ने, नसोच्ने त्यो तत्त्वले तपाईँ हाम्रो सिङ्गो त्यो पवित्र आत्मालाई अशुद्धता बनाउन पुग्यो, जसले गर्दाखेरि त्यो अपवित्र र अशुद्ध आत्मा भएपछि मन अशुद्ध बन्न पुग्यो। मन अशुद्ध भएपछि वचन अशुद्ध बन्न पुग्यो, वचन अशुद्ध भएपछि कर्म अशुद्ध बन्न पुग्यो, कर्म अशुद्ध भएपछि अनि त्यहाँदेखि तपाईँको संस्कार अशुद्ध र अपवित्र भयो, कुसंस्कारमा परिणत भयो। कुसंस्कारमा परिणत भएपछि कुसंस्कृतिको जन्म भयो, संस्कृतिको अर्को रूप लियो। त्यसले गर्दाखेरि विकृतिहरू हुँदै हुँदै गएपछि त्यो विकृतिको कारणले गर्दाखेरि हाम्रो समाजहरू जहिले पनि हामी एउटा मानवीय कर्म र मानवीय सोचाइतिर नगएर हामी एउटा आसुरी प्रवृत्ति, राक्षसी प्रवृत्तिमा गयौँ, राक्षसी सोचाइहरू बनाउन थाल्यौँ। राक्षसी आहार गर्नाले राक्षसी विचार पैदा हुँदै गयो। त्यसले गर्दाखेरि व्यवहार सबै राक्षसी बन्न पुगेको हुनाले हामी न त दानव हो न मानवको संज्ञामा पुग्दाखेरि यसरी महात्मा महापुरुषहरू आएर हामीलाई त्यो चेतना दिनुभयो, ज्ञान दिनुभएको छ। यसैले गर्दाखेरि त्यो ज्ञान र चेतनालाई लिएर हामीले अब मानवता बन्नुपर्ने हुन्छ। यसले गर्दाखेरि अब मानवता बन्नुपर्छ। ल, अब यो दोस्रो घन्टीको सङ्केत आइसकेको छ। अब हाम्रो अब सेवामा फेरि सरिक हुनुपर्नेछ। र आज तपाईँहरूलाई शब्दीको मात्र म एउटा व्याख्या गर्दैछु। हो, शब्दीको अर्थ शुद्ध हो र शपथ पनि हो। किन भन्दाखेरि त्यो नगर्ने कर्म म आजदेखि गर्ने छुइनँ, नखाने चिज आजदेखि म खाने छुइनँ, नबोल्ने शब्द आजदेखि बोल्ने छुइनँ,